हेत्तेरिका यार, राउटेलाई हेर्नु गएको त यार। राउटे हेर्नुहोस्, पूर्वको म झनै लडेँ, झनै लडेँ होइन लडेँ नै। पूर्वको पहिलोचोटि चाहिँ यहाँनिर हेर्नुहोस् राउटे आएर, इतिहासकै पहिलो पल्ट चाहिँ राउटे आएर मलाई एकदम चाहिँ हेर्न मन लागेर आएको, झनै लडेँ यार, झनै लडेँ होइन लडेँ। हेर्नुहोस् पहिलोपल्ट यहाँनिर राउटे आइरहेको छ अहिले। एकैछिनपछि हेर्नुहोस् राउटेको म कस्तो रहेछ, कस्तो हुँदो रहेछ। हेर्नुहोस् हामी आइपुग्यौँ। हेर्नुहोस् 21औँ शताब्दीमा पनि 18औँ शताब्दीको जीवन नेपालकै पहिलो पटक ऐतिहासिक कार्यक्रम चाहिँ छ यहाँनिर। यहाँभित्र अब हेर्नुहोस् राउटेको दृश्य, एकदमै मलाई चाहिँ गले पनि अघि कुद्दा है कस्तो हुँदो रहेछ। हेर्नुहोस् राउटेहरू। अब नमस्कार सर, तपाईँ त एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ।
हजुर भन्नुहोस्।
म त एकदम खोइ खाली देखेँ।
होइन, यो राउटेको लागि राउटे आउँदैछन्, राउटे बस्ने ठाउँ हो।
कहाँ आउँदैछन् भन्नुभएको तपाईँले?
होइन, राउटे गाडी चढिसक्यो।
ल राउटे चाहिँ आइसक्यो, छिटो आउनु भनेर हामीलाई फोन भन्नुभएको होइन?
होइन, राउटे आइसक्यो, मतलब उता एउटा हिँडिसक्यो सुदूरपश्चिमको कर्णालीबाट, भोलि नै आइपुग्छ। पर्सि चाहिँ यहाँ व्यापक रूपमा उहाँहरूलाई स्वागत गरिन्छ।
अनि भोलि आउँछ नि, भोलि नै आउँछ भन्नुपर्छ नि। हामी त नि अहिले आयो कस्तो हुँदो रहेछ पूर्वमा पहिलोचोटि खण्डमा पहिलोचोटि यहाँनिर चाहिँ राउटे आउँछ आइसक्यो भनेर तपाईँले हामीले भनिसकेपछि हामी कुदेर आएको क्या।
होइन, 1000 किलोमिटर टाढाबाट उहाँहरू हिँडिसक्नु भएको छ, आउँदै हुनुहुन्छ। कृपया यति बेला चाहिँ बाटोमा छ, म सबैलाई जानकारी गराउन चाहन्छु, बाटोमा छ।
ए अहिले बाटोमै छ, कहिले आइपुग्छ त?
आज भोलि बिहान 12-1 बजीतिर यही समयमा आइपुग्ने र पर्सि चाहिँ उहाँहरूलाई भव्य यहाँ आज पूर्वको सबै मोरङ, सुनसरी लगायत सबै जिल्लाका चाहिँ यहाँ चाहिँ अनुसन्धानकर्ता, विद्यार्थी, शिक्षकवर्ग सबैले चाहिँ बुद्धिजीवी समाजसेवीले उहाँहरूलाई स्वागत गर्ने भन्ने यहाँ चाहिँ ठुलो एउटा आयोजकबाट कुरा यसरी निस्किएको छ।
हामी पूर्व आउँदैछौँ मिलाङजोङ टारी। हामी डाहा नाच नाच्नेछौँ जेठको 2 गते।
तेरिका तपाईँले देख्नु भएन, एकछिन मेरो भिडियो हेर्नु भरे प्रसारण हुनुहुन्छ। उहाँ लडेँ नि म त, उता एकजना उताबाट त्यो अब राउटे आइसक्यो, कस्तो राउटे आइसक्यो भने खबर आएर होइन।
हो
हेर्नु म गलिरहेको छु, एकदम चाहिँ सास पनि बढिआएको छ, कस्तो हुँदो रहेछ भनेर कुदेको कुदेकै आएँ म।
हो हो, यो उहाँहरूलाई बस्नको लागि यो यहाँ विशेष गरेर म बस्दैनन्, उहाँहरूको आफ्नै शासन प्रणाली, 145 जनाले आफ्नै शासन प्रणाली,
अब ए उहाँलाई बस्नुको लागि हो यो? आमामामामा, किन उनीहरू त्यो पक्का घरमा बस्दैनन् र यस्तो बनाउनु भएको? अलिक उता जाउँ त। अरे यहाँ त कतिवटा, एउटा 2 3 4 5 6 7 8वटा पो घर बन्दो रहेछ होइन?
यो व्यापक छन्। 8वटा घर, 25 जना हाराहारी आउँदै हुनुहुन्छ उहाँहरू।
आमामामामा 25 जना है।
हो,
ल पूर्वमा त पहिल्यैचोटि होला यो, इतिहासमै पहिलो पटक होला है।
इतिहासमा पहिलोचोटि 1000 किलोमिटर दूरी पार गरेर पूर्वमा
हजुर। आमामामा 1000 किलोमिटर दूरी पार गरेर आउँदैछ बाबा।
1000 किलोमिटर दूरी पार गरेर। यो ब्याकग्राउन्डमा देखाइदिउँ न, यता आउनु न, यो घरहरू देखाइदिउँ, यी कुरा ल।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ ठ्याक्कै यो ठाउँको नाम पनि भन्नुहोस् तपाईँले एकचोटि सर।
यो चाहिँ मोरङ जिल्लाको मिग्लाजुङ 3 पर्छ, उल्टो घर, मोरङ जिल्लाको मिग्लाजुङ 3।
हजुर उल्टो घर। हजुर।
जेठको 2 गतेबाट यहाँ बृहत रूपमा उहाँहरूको प्रदर्शनी छ, मेला छ यहाँ। यो सबै यो बिचको घर देख्नु भएको छ नि, यहाँ चाहिँ उहाँहरूको तरुल लगायतको उहाँहरूको चाहिँ बाजागाजा के हो त, संस्कृति उहाँहरूको के हो त, यो सबै प्रदर्शन त्यहाँ हुन्छ।
ओ हजुर हजुर हजुर। ओ यहाँ आएर उनीहरूको परम्परा अनुसारको उनीहरूको सांस्कृतिक कार्यक्रम पनि हुन्छ यहाँ, उनीहरूको वेशभूषा लगाएर नाच्छन् पनि।
हो, मेलै उहाँहरूको, हो हो हो, सबै हुन्छ, नाच्छन् पनि, धेरै रमाइलो।
अरे यहाँ त धेरै रमाइलो पो हुने रहेछ अब त है।
सर्वप्रथम त आजको 21औँ शताब्दीमा तपाईँ हामी डिजिटल युगको मान्छे, आज चन्द्रमा जुनमा मान्छे दिनै पछि जाने, मङ्गल ग्रहमा जाने होइन, त्यहाँनिर गर्ने क्रममा उहाँहरू आज ढुङ्गे युग नै चाहिँ नभनौँ, तर आज 18औँ शताब्दीमै हुनुहुन्छ उहाँहरू।
ओहो ओहो ओ
किनभने एउटा तरुल रोपौँ फलाउँ खाउँ भन्ने छैन क्या, उहाँहरूको सब्जी रोपौँ खाउँ भन्ने छैन, उहाँहरूको आफ्नै कल्चर, आफ्नै संस्कार, आफ्नै रीतिरिवाज हो, आफ्नै कानुन, कानुन आफ्नै।
ओहो छैन, आफ्नै कानुन। सुन्नु न, अनि यहाँ त यो ठ्याक्कै यो मिक्लाजुङ 2 होइन, ए मिक्लाजुङ 3 उल्टो घर।
हजुर हो, 3 हो, उल्टो घर।
यो दमकबाट कति मिनट लाग्छ बाइकमा?
दमकबाट धेरैमा भनेको 15 देखि 20 मिनट हो।
यो जुन पूर्वको मिक्लाजुङमा चाहिँ जहीँबाट कारबाट आउँदा नि भयो, बसबाट आउँदा नि भयो, अटोबाट आउँदा नि भयो, बाटो राम्रो छ।
यहाँ कार बस सबै भयो। हजुर, भयो, बाटो राम्रो छ। हजुर,
यहाँ आएर उनीहरूले अब दर्शकहरूले त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले त राउटेसँग टिकटक बनाउन मनपर्छ, सेल्फी खिच्न मनपर्छ, भिडियो बनाउन मनपर्छ, नाच्न मनपर्छ, त्यो पाउँछ कि पाउँदैनन्?
सबै पायो, सबै पायो।
पायो।
हजुर, मात्र यति टाढाबाट लिएको राउटेहरूसँग भेट गर्नको लागि 200 रुपियाँ टिकट छ।
200 रुपियाँ टिकट राख्नु भएको छ आयोजकले होइन।
हजुर हजुर।
त्यसमाथि पनि राउटेहरूलाई एकजना मात्रै राउटेहरूलाई ल्याउन मात्रै 4000 गाडी भाडा मात्रै, जान 4000, अनि बिचमा खानासाना गरेर यहाँसम्म लिएर यहाँ बसिन्जलमा जम्मा 21,000को टोटल उहाँहरूले टेन्टेटिभ खर्च निकाल्नु भएको रहेछ राउटेहरूलाई राख्नको लागि मात्रै।
ओहो ओहो हो
अब त्यही 21,000 इन्टु 25 गर्दा त धेरै भयो, तर पनि आयोजकले यति मजाले चाहिँ थेगेर एउटा आँट गर्नुभएको छ, बलियो आँट त्यो चाहिँ गर्नुभएको छ।
ओहो,
र यो उल्टो घर नेपालकै सबैभन्दा पहिला एउटा उल्टो घर, यो इतिहासमा उल्टो घर कहाँ छ भन्दा यहीँ देखियो।
यहीँ देखियो।
अब पूर्वमा सबैभन्दा पहिला राउटे कहाँ आयो त भन्दा यही उल्टो घरमा आयो।
फेरि यही ठाउँमा आयो।
अब यस पछाडिको अर्को पनि फेरि यस पछाडिको अर्को अचम्म पनि छँदैछ।
त्यो बडो अचम्म पो भयो त है। हजुर,
राउटे जान साथ फेरि अर्को एउटा अचम्म छ, त्यो अहिले ठ्याक्कै नभनिहालौँ, फेरि अर्कोचोटि भनौँ।
के अचम्म त्यो फेरि भन्ने अर्कोचोटि। यहाँ सुन्नु न, अब पूर्वमा त कहीँ पनि छैन राउटेहरू होइन।
कहीँ छैन,
राउटे भनेको जङ्गलमा बस्ने मान्छे है।
जङ्गलमा बस्ने मान्छे हो।
यहाँ आएर अब यहाँनिर सांस्कृतिक कार्यक्रम हुन्छ, हरेक कार्यक्रम हुन्छ होइन।
हो, यहाँ त धानै नाच्छन् नि, राउटे पाइयो राउटे सबै।
यहाँ धान पनि नाच्छन्, हामी पनि नाच्न पाइयो। कति दिन छ यहाँ, कति दिन बस्छ राउटेहरू?
7 दिन भनेको छ, म सबैलाई जानकारी गराउन चाहन्छु। 7 दिन भन्नुभएको छ, तर 7 दिनमा अहिले पानी सानी आउने कारणले उहाँहरू अब यत्रो टाढा 1000 किलोमिटर दूरी पार गराउँदा बिमारी हुनसक्छ, के हुनसक्छ, 7 दिन नबस्न सक्छ, तर कम्तीमा 2 र 3 चाहिँ व्यापकै हुन्छ।
हजुर,
यहाँ धान नै नाच्छ यहाँनिर।
भोलि गएर चाहिँ राउटेहरू आएर यो ठाउँहरू हेरेर, राउटे त पहिलोपल्ट आएको यो ठाउँ पूर्व होइन, पूर्वको मिक्लाजुङ होइन।
15-16वटा त सिसी क्यामेरा पनि राखिएको छ होइन।
ओ
अब ठ्याक्कै हामीले बसौँ भन्दा पनि बस्न नमान्ला, किनभने आज रुपियाँ पैसा धन दौलत काठमाडौँमा महलै दिन्छु भन्दा त उहाँहरू मान्नुहुन्न, नबस्ने, जङ्गलै ठिक छ।
नबस्ने, उनीहरूलाई दौलतको सम्पत्तिको मतलबै छैन।
हो
उनीहरूलाई एक छाक एक पेट भऱ्यो भने भइहाल्यो होइन।
भइहाल्यो, हो
तपाईँ हामी जस्तो लोभीको भाँडोहरू त होइन उनीहरू।
होइन होइन होइन
तपाईँ म सिधै भन्छु, तपाईँ लोभीको भाँडो हो, म पनि लोभीको भाँडो हो।
हो
हामीलाई कति कमाउँ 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 भन्ने मात्रै मन छ होइन।
भन्ने छ, हो छैन,
राउटेलाई त छैन, एक पेट अगायो भने भयो होइन।
भयो, हो
त्यस कारणले यो त म त आज त अचम्मै लाग्यो है। हामीले चाहिँ फिल्महरूमा नायक नायिकाहरू देख्यौँ कति होइन, पूर्व पश्चिम घुमेको हरेक चाहिँ हामीले देख्यौँ, तर राउटे चाहिँ पूर्वमा पहिलोपटक पक्कै पनि यहाँ त मेला लाग्छ होला नि त।
पहिल्यैपटक हो। यहाँ त मेलै लाग्छन्,
अब पूर्व राउटेहरू कस्तो हुन्छ, अब सेल्फी खिच्नेको, भिडियो खिच्नेको होइन, यहाँ त मेला लाग्छ होला है त्यो।
हो मेला लाग्छन् यहाँनिर, मेला लाग्छन् यहाँनिर।
ओहो हो,
अब धान नाच भनिहाल्यो, विभिन्न जात जाति अस्तित्व धर्मको नाचहरू, संस्कृति, यो चाहिँ विशेष यो चाहिँ अनुसन्धानकर्तालाई, विद्यार्थी शिक्षकहरूलाई चाहिँ छँदैछ, तर अरू सर्वसाधारणले चाहिँ यहाँ चाहिँ संस्कृति आदान प्रदान गर्ने भयो क्या।
हजुर, हो हो हो,
अब हाम्रो कल्चर उता सिकाउने भयो, हाम्रो इतिहास उता, अब उनीहरूको कल्चर के रहेछ त भनेर एउटा आदान प्रदान देखाउने भनौँ न, यो चाहिँ एउटा हुने भयो।
हजुर हजुर, ओहो। राउटेलाई यहाँ मुनि चाहिँ के, यहाँ मुनि चाहिँ के छ? यहाँ यत्तिकै हो?
यहाँ मुनि होइन, यहाँ मुनि चाहिँ म्याटेस, म्याटेसमा चाहिँ सुकुल, सुकुलपछि अब यो मजाले छापिन्छ।
यहाँ के ओछ्याउनुहुन्छ? म्याटेस, सुकुल।
अब पाल,
अनि यहाँ कस्तो हुन्छ? यहाँ पर्दाहरू हुन्छ कि?
यहाँ चाहिँ होइन पाल छ, यहाँ एकदमै राम्रो महँगो पाल छ, सेभ भयो यहाँ, हो भिआइपी हो, भिआइपी पाल।
ए पाल छ, जे होस् पानी पर्दा पनि सेफ भयो है। अनि उनीहरूलाई भिआइपी पाल, अनि उनीहरूलाई खानेको व्यवस्थापन के गर्नुभएको छ?
खाने अब उहाँहरूले आफ्नै तेल सेल नुनहरू धेरै खाने त उहाँहरू हुँदै होइन, होइन अब पकाउने छ, व्यवस्थापन पनि छ, सबै यहीँ हो, यहीँ हो, पकाउने व्यवस्थापन पनि छ, सेक्युरिटी र पकाउने
हो, पकाउने व्यवस्थापन यहीँ हो, यहीँ हो, यहीँ हो। होइन भयो त, अघि गरेछ,
व्यवस्थापन छँदैछ।
सधैँ छ है। ल त्यसो भने अब भोलि, आज छोडेर भोलि चाहिँ सम्पूर्णले तपाईँको यो इटहरी न्युजमा सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँलाई अहिले के भन्न चाहनुहुन्छ? राउटे यहाँ आउँदैछ मिक्लाजुङको उल्टो घरमा, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई एकमुष्टमा भन्नुहोस्, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त तपाईँहरू यहाँ आएर यो एउटा ऐतिहासिक कामलाई साथ दिनुभयो, जुन तपाईँहरूको मिडिया मार्फत आज धेरै जनतामाझ धेरै चाहिँ एउटा चाहिँ के रहेछ त यथार्थ कुरा बुझ्नको लागि कौतूहलता भएको जनतामाझ नेपाली माझ पुर्याइदिनु भयो, देश विदेशमा पनि पुर्याइदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष त यहाँ जुन आयोजक टिमले आज एउटा ऐतिहासिक एउटा यति ठुलो एउटा जिम्मेवारी लिएर काम गर्नुभयो, यो इतिहासकै पानामा पहिलोचोटि पूर्वमा हुनेछ। र सबैजनालाई म अनुरोध गर्न चाहन्छु, विशेष यहाँ सीमित समयमा मात्रै आउनुहुने हो। धेरैजनाले बाँदर हाम्रोमा धेरै लागिरहेको छ, मकै दिएन, धान खान दिएन, धेरैले बाँदर मार्नलाई ल्याइदिनु भनेर भन्नुभयो, लोकेसन सोध्नुभयो, तर बाँदर मार्नका लागि उहाँहरू आउने होइन। उहाँहरूसँग संस्कृति आदान प्रदान र एउटा अनुसन्धानकर्ताको लागि, विद्यार्थीको लागि, एउटा शिक्षकहरूको लागि, सर्वसाधारण आम नेपालीको लागि एउटा सुनौलो संस्कृति आदान प्रदान गर्ने एउटा माध्यम, एउटा चाहिँ समय भएको कारण उहाँलाई ल्याउने हो, बाँदर मार्नलाई होइन। सम्भवतः मिल्यो भने नेपाल सरकारको नियम कानुन अनुसार बाँदर पनि मारौँला, तपाईँहरूको समस्या पनि समाधान होला, तर अहिले त्यो हो। र सबैजनालाई जेठको 2 गतेबाट यति ठुलो विशाल 1000 किलोमिटर टाढाबाट र त्यही पनि 8 करोड 30 लाख हरारी जनसङ्ख्यामा नेपालमा मात्रै रहेको एउटा समुदाय हो राउटे जाति। 145 जना समुदायले आज आफ्नै शासन, आफ्नै प्रणाली, आफ्नै रीतिरिवाज, आफ्नै सभ्यता, आफ्नै चाहिँ एउटा संस्कार बोकेर जुन बसिरहेको छ, यो एउटा इतिहासको कालखण्डमा पनि हो। र आज उहाँहरू यसरी आउने क्रममा हामी पनि यहाँ आएको छौँ। उहाँहरूले पनि आएर चाहिँ के रहेछ भन्ने बुझ्ने र तपाईँहरूलाई सूचना सम्प्रेषण गर्ने एउटा तपाईँहरूलाई उहाँहरूले अवसर लिनुभयो, तपाईँहरूले पनि पाउनुभएको छ। त्यही भएर जेठको 2 गतेबाट तपाईँहरू चाहिँ आउनुहुन्छ, उहाँहरूसँग चाहिँ भेटघाट गर्नुहुन्छ भने 7, 8, 9 नभन्नु होला, किनभने 2 गतेबाट कम्तीमा पानी आउन सक्छ, हरेक हुनसक्छ। तपाईँहरू 2 र 3 नै आउनुभयो भने चाहिँ विशाल कार्यक्रम हेर्न पाउनुहुन्छ। कृपया यति सुनौलो मौका, पूर्वमा पहिलोचोटि कहिले पनि नआएको यो कुरा, नभएको कुरा हुँदैछ। तपाईँहरू सबैजना आइदिनु होला भन्न म चाहन्छु।
सर अन्तिममा हेर्नुहोस्, म चाहिँ तल बाइक राखेर यताबाट रहेछ बाटो, अलिकति कन्फ्युज भएर तल जङ्गल जङ्गलबाट आएँ क्या। अनि चाहिँ राउटे अब चाहिँ आजै आयो भनेपछि म एकदम हेरौँ हेरौँ लाग्यो क्या, एकदम यसो न हेरौँ हेरौँ लाग्यो, एकदम चाहिँ कुदेर आएँ, हस्याङ पस्याङ गल्यो पनि।
होइन
र म त्यहाँनिर उकालो रहेछ, त्यहाँनिर चिप्लेर लडेँ पनि। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, अहिलेसम्म हिलो लागिरहेछ, लडेँ पनि होइन।
हजुर हजुर
तर अरू चाहिँ नलड्नु होला, त्यसरी नकुद्नु होला होइन। म चाहिँ आत्तिएर आएँ क्या। त्यस कारणले तपाईँले भरै मेरो भिडियो कसरी लडेको सबै देखिन्छ। तपाईँले भरै इटहरी न्युज युट्युब च्यानलमा चाहिँ तपाईँले हेर्नु होला है कसरी लडेँ।
हस्, म हेर्छु। सर्वप्रथम तपाईँ अब कुद्न अलि हताशमा आउनुको कारण चाहिँ अब मैले सुनेको कुरा है, बजारमा हल्ला निस्केको चाहिँ राउटेसँग मित लाउँछु भन्नुहुन्थ्यो अरे क्या।
हो हो,
म इटहरी न्युजको सञ्चालक पत्रकार विक्रम लिम्बूले चाहिँ म राउटेसँग चाहिँ मित लाउँछु भन्ने कुरा पनि सुनेको थिएँ मैले।
हजुर हजुर हजुर, पाइन्छ र मित लाउनु?
होइन, त्यो कुरा चाहिँ हो कि होइन मैले चाहिँ सोधिरहेको थिएँ।
अब त्यो चाहिँ अहिले तपाईँले सोध्नु हुँदाखेरि अब मलाई चाहिँ होइन, मलाई चाहिँ मित लाग्यो भने लाउँछु म होइन।
मित चाहिँ लाउन तपाईँले हल्ला गरेको हो कि होइन? कोसँग लाउनुहुन्छ चाहिँ? सम्झना, गाजली, मुखिया बा अरू?
मुख्य भाषामा लाउने हो नि होइन।
ए अँ
ल सम्झना भने पनि हामीले भाइरल देखिरहेका छौँ, उहाँहरूलाई पनि अब हामीले देख्न पाइन्छ होइन।
अँ अँ देख्न पाइन्छ।
तर अहिले चाहिँ म ब्लाङ्गै लडेँ नि त हो, आत्तिएर।
ल ठिक छ, तपाईँको एकदम
सम्झना भन्ने राउटे मुखिया बा भन्ने राउटेले हेर्नको लागि ऊ त्यहाँ आइसकेपछि कस्तो रहेछ भने एकैचोटि कुदेर आउँदै ब्लाङ्गै लडेँ नि त म।
तपाईँ लड्नुभयो एकदम स्वास्थ्य लाभको तपाईँलाई कामना, खासै केही नहोला होइन।
हस् ल, अब आज छोडेर भोलि पर्सिको दिन होइन, जेठ 2 गते, 2 गते जेठ 2 गते चाहिँ तपाईँहरू मिक्लाजुङ वडा नम्बर 3, मोरङको मिक्लाजुङ वडा नम्बर 3 उल्टो घरमा आउनुहोला।
र 2 गतेदेखि निरन्तर दर्शकलाई चाहिँ उल्टो घर।
यहाँ भव्य साथ चाहिँ राउटेको नाचगान है, उहाँहरूको चाहिँ परम्परा अनुसारको उनीहरूको आफ्नै रीतिरिवाज, आफ्नै कानुन, आफ्नै चाहिँ आफ्नै व्यवस्था उनीहरूको है। यस्तो अचम्मको कार्यक्रमहरू हुनेछ, यस्तो अचम्मको चाहिँ उहाँहरूले कार्यक्रम देखाउनेछ होइन। त्यो हेर्नको लागि एकदम इच्छुक हुनुहुन्छ भने पर्सिको दिन जेठ 2 गते तपाईँहरू आउनुहोला मिक्लाजुङको उल्टो घरमा। सबै मिलेर त्यहाँ हाँसखेल गरौँला, फोटो खिचौँला, भिडियो बनाउँला, सेल्फी हानौँला। राउटेसँग पहिलोपल्ट पूर्वमा आउँदैछ, यो मौका तपाईँले नगुमाउनु होला भन्दै अहिलेलाई भने हाम्रो मिडियाकर्मी हुनुहुन्छ चन्द्रमान राई र म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।